ओके गाइस, सो हाम्रो दाइको BS6मा ड्युक 200 अनि हाम्रो यो BS3मा NS 200 होइन। दाइको र मेरो ड्र्याग, दाइको अलवेज वेट कति होला दाइ तपाईँको?
Lo que yo puedo hacer, siento la fuerza crecer.
मेरो बेब्स हेर्नु त कस्तो राम्रो आँखा त्यसको है, अलिअलि ऊ भइरहेको छ पनि कस्तो राम्रो।
Ya no me puedo esconder. Las voces que me quieren parar solo me hacen
यो चाहिँ के रहेछ? कालासमाली मा कालास के हो? कालामासी हिल्स, कालामासी हिल्स। ए दादा सुकुन, ए गाली गर्छ क्या यार। अब त आयो गाइस। गाइस यार दामी ठाउँ यहाँ, तर घर बनाएको पनि बब्बाल भ्यू क्या, बिहान बिहान बब्बाल भ्यू। यहाँ त अब बेलुका हुन लाग्यो। सो सूर्य हाम्रो भगवान् यहाँ हुनुहुन्छ होइन, अनि त्यो राम्रो छ क्या यो ठाउँ। त्यो दाइले भनिरहेको छ के गरिरहेको छ भाइले यार, के एक्लै एक्लै बोलिरहेको छ। उहिले ट्राई गरौँ नगरौँ यार, अरूको प्रोपर्टी हो, गाली साली खाइन्छ फकट्टै होइन। राम्रो ठाउँ छ यार। ए हो साथी, बनाऊँ न त एउटा यहाँ, तिमी एउटा, तिमी यहाँ बनाऊ, म यहाँ बनाउँछु।
म यतापट्टिको लिन्छु।
ल सुमन, ला सुमन त बाहिरै गयो त अब। ला मेरो चाकपट्टि।
ल ल ल गाइस।
सो यहाँबाट चाहिँ भ्यू बबाल देखिरहेको छ होइन। सो यो चाहिँ नालातिर जाने बाटो होला सायद यतातिर। यो जङ्गल कटेपछि बनेपा। अनि यता हाम्रो काठमाडौँ भइहाल्यो, केही देखिरहेको छैन काठमाडौँ होइन, खुलित्तै हो यहाँबाट त। सो म चाहिँ बाइक पुछपाछ गरिरहेको छु है। बाइक त बब्बाल टल्किनु पऱ्यो नि त होइन, माया गर्नुपर्छ यार बाइकलाई, माया कसम। यसले न अहिले कमाएर खुवाइरहेको छ यार, किन ढाँट्नु तपाईँहरूलाई होइन। ए साथी त के हो, उठ्दै गयो त नि। सो पुरै चिटिक्क आम्मामा, यहाँ कता कहाँबाट हिलो आयो फेरि यहाँ, पुरै टिलिक्क टल्काउनु पऱ्यो बाइक। मेरो बेब्स हेर्नु त कस्तो राम्रो आँखा त्यसको है, अलिअलि ऊ भइरहेको छ पनि कस्तो राम्रो आँखा। कति माया गर्छ तिमी मलाई भनिरह होला। ए तिमीलाई धेरै माया गर्छु नि यार, सक्दैन तिमी मलाई।
लिन त एकचोटि R15 ले ट्राई गरौँ न।
वाइड गर्नु न,
के भन्छ, कहाँ वाइड हुन्छ र के अरे?
सेल्फी वाइड हुँदैन?
कहाँ हुन्छ वाइड?
ऊ फुपूको भिभोमा थियो। ओ my God, rider रहेछ नि त भाइ। ओके गाइस, सो म चाहिँ NS साथीको होइन। हेरेर ल साथीहरू, बाइक पावरै छैन जस्तो लाग्छ त, किन? कहाँ माथि के भयो? आऊ, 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 आऊ। साथी तिमी सक्दैनौ मलाई एनएस पनि, सरी फर that होइन, तर सक्दैनौ एनएस पनि। खै त साथी, R15मा पनि सक्यो, R15मा झन् सकेनौ त नि।
ल यसमा आऊ त।
ल तिम्रो इच्छा, तिम्रो दुइटैबाट खान्छु।
के तिमीले के ड्र्याग खेलेर?
हो एकछिन न।
त्यो भएन अहिले R15। छैन, कहाँ ड्र्याग हान्छ तिमीहरू?
त्यति त हो, दुई गियरसम्म BS3 बढी छ नि त, हेरौँ न BS3को पावर। आऊ। ओके गाइस, सो हामी फेरि पनि एकचोटि ड्र्याग हानिरहेको छौँ है। सो यहाँको दाईहरूले गाली गर्छ कि गर्छ यार, गर्न त गरिरहेको छु तर के हो के हो भयो। हरन दिउँ तिन हरन ल। नसक्ने रहेछ एनएसले मलाई। साथीलाई अलिकति कन्फिडेन्स नभएर होला।
ओके गाइस, यो बाइक म हुँदा पनि जितेँ, ऊ त्यो बाइक हुँदा पनि मै जितेँ क्या। खै साथीलाई पिकअप दिन नआउने हो कि के हो, I don't know होइन। तर जस मेरो बाइक पनि कुद्छ यार। अब यहाँ हेऱ्यो भने त सबभन्दा बिएसपी त मेरो बाइक कम छ नि त, तर टपिनमा चाहिँ फेरि मेरो बाइक चाहिँ जेर नै हो नि त। के भयो के भयो साथी?
त्यहाँ आयो क्या लभ बर्ड्सहरू।
ए छोडिदेऊ न यार, रमाउन देऊ। तिमी पनि एक टाइम यस्तो भक गरेको होला होइन दाइ, तिम्रो झक्रा सक्रा छिरेको होला, के थाहा, हामी थोरै देखाएको छ र होइन दाइ।
होइन म तिमीले त यो बाटो पनि त्यो बाटो पनि जित।
चाहिँ हामी होइन दाइको डुक BS6 अनि हाम्रो यो BS4 NS initial try गर्छौँ होइन। हुन त यो इनिसियलमा अगाडि नै जहिले पनि, त्यही पनि त्यो ट्राई गरौँ न कत्तिको छोड्दो रहेछ भनेर।
जुम पनि गर्नु पोर्ट्रेटमा रहेछ।
यसरी कुदाउनु कस्तो मजा आउँदो होला। ठ्याङ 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 ठ्याङ। ओ चिप्लियो मेरो track. Okay guys, let try है त। पख ल एकछिन एकछिन, ए भएको छैन एकछिन, पक्नु यसको ब्रेकहरू सब त्यसमा दिनु न। ल पक्नु ल, हराइदिन्छु ल। अँ न डुक्ला नसक्ने रहेछ त्यो। उसको त इनिसियलमा क्लच प्लेट हो के भएको हो, इनिसियल उड्दै छैन, यसको इनिसियलै छैन। मेरो भित्री पनि फिल भइरहेको छैन मलाई।
अनि कसरी जित्यो तिमी? क्लच प्लेटले
तिमीलाई चाहिँ त्यो यो बाइकमा चाहिँ इनिसियल दिन नभएर हो के? ओ यस्तो पो हुनु पर्यो गाइज, यस्तो चाहिँ पावर हुनु पऱ्यो क्या। BS3 कस्तो मिठो पावर छ क्या। ओके गाइज, सो यो चाहिँ होइन हाम्रो BS3 NS हो है। अनि यो चाहिँ होइन अब BS3 को पावर डेन्जर हुन्छ भन्छ नि त। सो हामी चाहिँ यो 61 लट भनेपछि यो लगभग 14 मोडल नै होला यो साथीको बाइक हो होइन। कन्डिसन अब ठिक ठिकै छ होइन, त्यस्तो नराम्रो बिगारेको पनि छैन साथीले। BS4 भन्दा त राम्रो पावर यसको लाग्यो मलाई होइन। अपोलो टायर हालेर छ अगाडि पछाडि नै। अनि let's see अब यो त्यहाँसम्म कति हान्न सक्छ ल, कतिको मलाई फिल हुन्छ मेरो भित्री भन्ने पावर फिल हुन्छ कि हुँदैन। सो एकचोटि चेक गरौँ न होइन। ए यार यो केटाहरूको क्लचबाट के हो क्या, दुई गियरमा 70 त बल्ल बल्ल गिरहेको जस्तो लाग्यो यार। तर पावर अलिक बढी नै छ BS3मा।
के फरक पायो
धेरै पावर छ यो बाइकभन्दा त, यो बाइकमा त, यो बाइकमा
कुन यो सेतोमा एकचोटि हान्ने फेरि
तब NS रह्यो के अरे, ए तर उसको पनि कराउँदो रहेछ त दाइ।
यो क्लच प्लेटको हो।
सो अब फेरि एकचोटि चाहिँ हामी गाइज डुक रहे NS। ओहो म कसम ब्रेक त के हो यो बाइकको, टायर त यस्तो यस्तो भइरहेको छ गाइस। ओके गाइस, सो हाम्रो दाइको BS6मा डुक 200 अनि हाम्रो यो BS3मा NS 200 होइन। दाइको र मेरो ड्र्याग, दाइको अलवेज वेट कति होला दाइ तपाईँको?
75 आसपास।
दाइको 75को अनि म जब 50 पनि छैन होइन। अनि सेम BHP हो नि त दुइटै, तर इनिसियल जति गरे पनि डुक्कै बेटर हो नि त। त्यही पनि आज हामी ट्राई गरिरहेको छौँ दाजुभाइ होइन, कत्तिको हान्दो रहेछ ल। भयो हरन दिउँ
यहाँ त।
भयो। ए बाइक चाहिँ एकछिन, यसको त हरन नै बज्दो रहेछ, तपाईँ दिनु हरन। ए हरन नै बजिरहेको छ नि।
अलमोस्ट अलिअलि अगाडि पछाडि त हो नि, तर धेरै डिस्टेन्स राखिनँ है अहिले होइन, धेरै क्लोज थियो अहिले म। किन भन्दाखेरि यसको छ यो बाइक पावर लाग्यो क्या मलाई, तर त्यो बाइक मलाई किन किन इनिसियलै छैन क्या उसको। भित्री हाम्रो डुक जाम अब एकचोटि लास्ट लगाइजाउँछ। यो चाहिँ लास्ट भिडियो होइन, लास्ट मतलब डुक भर्सेस भित्री कति डिस्टेन्स राख्दो रहेछ। हुन त भित्री धेरै पछाडि छुट्छ, किन भन्दाखेरि इनिसियलमा त लाडै हो मेरो बाइक, त्यही पनि ट्राई हान्छु। म चाहिँ आफ्नो बाइकमा आएको छु है। सो अब यहाँ फेरि हामी पनि डुक भर्सेस मलाई त अब यो बाइक कस्तो अप्ठ्यारो, मतलब अप्ठ्यारो भन्दा पनि अर्कै लागिरहेको छ कुदाउन। ए जित्यो
कसरी गरिरहेको छ अन्त?
मैले झेली गरेँ। ल एकचोटि चाहिँ डुकै जित्यो, ल एकचोटि डुकै नै जितेँ। फर्स्टचोटि चाहिँ मैले जितेँ, सेकेन्डचोटि दाइ यस्तो भयो कि अब फर्स्टचोटिमा भन्दा पनि सेकेन्डचोटिमा चाहिँ दाइले राम्रो इनिसियल हान्नुभयो। फर्स्टचोटिमा चाहिँ मैले इनिसियल हान्नु त के भन्नु, हाम्रो डुकको अब जति गरेर डुक जति इनिसियल त कहाँ हुन्छ यो बाइकमा र।
तर तँलाई योभन्दा यो आफ्नैमा कम्फोर्टेबल लाग्छ जस्तो लागिरहेको छ।
के गर्दा?
तँलाई योभन्दा तँलाई यहीमा कम्फोर्टेबल लागिरहेको छ जस्तो लाग्यो।
अँ दाइ खतरा हान्थ्यो होइन, दाइले सुरु इनिसियल लिन ढिलाइ गऱ्यो।
कहाँ मैले उहाँ गऱ्यो, मैले त कन्फ्युज भयो क्या म।
होइन म तर हर्न ठ्याक्कै दिएको थिएँ नि दाइ।
अन्त ठिक थियो।
अब नरिसाउ साथी होइन, बटारे तिम्रो बाइक।
बटार्नै त निक्ल्यो हो।
बुढोहरू यस्तो गरिरहेछ झन् हामी चाहिँ के गर्ने म?
दोषलाई चाहिँ त्यही।
ओके गाइस, सो हामी चाहिँ अब जाँदैछु रुमतिर है। सो हाम्रो यही थियो राम्रो ठाउँ